हेलो, गुड मर्निङ, सेवा, नमस्कार। म सन्ध्या राईको तर्फबाट फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भनेर। र आज पनि फेरि मैले भ्लग सुरु गरेको छु मामाली घरबाट, किनभने आज चाहिँ हाम्रो मुकारुङ फ्यामिलीको सानो गेट टुगेदर भएको कारणले गर्दाखेरि खानेकुराको अर्डर चाहिँ मैले लिएको छु। सो त्यही भएर खानेकुरा बनाउनका लागि चाहिँ यहाँबाट सजिलो नजिक पर्छ भनेर मामाली घरमा आएर हिजोबाट बसेको छौँ र आज बिहानैदेखि उठेरदेखि खाना बनाउँदैछौँ, खानेकुराहरू बनाउँदैछौँ। सो साथीहरू के के बनाएँ भनेर हेर्नुलाई मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला साथीहरू। अनि हाम्रो कोमा चाहिँ यहाँ ब्रेकफास्ट गर्दै हुनुहुन्छ, दुध र कर्नफ्लेक्स। अनि के अरे, हेर्दै गर्नु होला, मैले के के बनाउँछु हजुरलाई देखाउने छु भन्दै साथीहरूलाई शुभ दिन। यहाँ रहे र सक्ने मान्छेहरू त्यही नि।
मासु लेस दुईटा।
एउटा पनि साइडमा राख्दा हुन्छ नि खासमा त। के लगाइदिने?
हुन्छ। भेज खाने त हुँदैन। दुईटा लाइन है आफूलाई होइन मैले।
कसलाई?
ए, भ्लगिङको लागि हो।
Welcome, welcome channel टूमा welcome.
जापानिजमा मिठोलाई के भन्छ भन्दै, जापानिजमा मिठोलाई के भन्छ?
मैले कसलाई भेटेँ?
ढ्यान्टिऱ्यान ढ्यान्टिऱ्यान ढ्यान्टिऱ्यान। को हो, को हो? यस्तो यसो गर्नु न।
ए मलाई नै खिचिरह हो, यतातिर
को हो, को हो?
धेरै पछि कसलाई भेट्यो?
ए ओके ओके, ल ल ल, तल जानु। अहिले तल होइन, लु भएन। आज धेरै पछि मैले कसलाई भेटेँ? अब चाहिँ हाम्रो प्रोग्राम सकिसकेको छ, खाँदै पिँदै दिने यस्तो भइसक्यो।
11-12 सकिसक्यो।
कस्तो भयो रे? हेलो कान्छी, कस्तो भयो रे ठुलो कान्छी?
मिठो भयो कम्ता चियाको याद आएको होइन, भित्र खाँदाखेरि होइन तातो चिया भए त बाहिर निक्ल्यो त चिया रहेछ।
चिया लभर हो ठुलो कान्छी हाम्रो।
थाहा भएन, थाहा भएन।
Good good good.
पनि गइरहेको छ,
अचार पनि गइरहेको छ, जानै पर्छ।
मेरो त होला नि, म त बोलेको बोलै छु।
आज चाहिँ म र काका चाहिँ धेरै वर्षपछि भेट भएको, त्यही भएर हामी चाहिँ सानो मिठो छलफल गरिरहेको छौँ। हजुरहरूलाई कस्तो लाग्छ हाम्रो छलफल हेरेर साथ दिनु होला होइन काका?
यस।
अनि हामी चाहिँ कति वर्षपछि भेट भयो त्यसरी?
फिजिकल्ली चाहिँ अब धेरै वर्ष भयो, तर हामी भ्लगमा चाहिँ यसो भेटिरहेको हुन्छौँ होइन। टक्क म लाइक भ्लग हेर्छु, लाइक हानिरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि अब त्यति धेरै टाढा चाहिँ अब नभेटेको जस्तो चाहिँ नभनौँ होइन, भेटिरहेको छौँ भनौँ।
फिजिकल्ली चाहिँ भेटेको धेरै पछि।
हजुर हजुर,
धेरै पछि भेटियो। हामी चाहिँ एकदम खुसी खुसी खुसी।
मिठो मिठो खाइयो,
मिठो त ठिक ठिकै होला, हो।
मिठै थियो नि। अनि बङ्गुरको मासु मिठो हुँदैन र बङ्गुरको मासु मिठो हुँदैन होइन, मिठो हुँदैन र भनेको क्या।
एकछिन उता जाउँ न, आउनु हौ, उता उता जाउँ। यहाँ त हामीलाई चाहिँ त्यहाँबाट उठ्यो।
के गरे यस्तो?
कुकिङ।
बरु राम्रो मुखले बरु राम्रो मुखले उता गइदिनुहोस् न भनेको हामी जान्थ्यौँ।
उता गइदिनु, तर यो चाहिँ मान्छेको घर हो।
कसो घर
होइन भनेको म त कि यहीँको यहीँ छ कि हो कि भन्ने ठाने फाल्टो
होइन होइन, यहीँ
ए र त।
यहाँ शीतल जस्तो कि मरि मरि घाममा त्यहाँ।
र त नि। हो मेरो टिमहरू पर बसिरहेछन्।
भ्लगमा बोल्नु न, हामी त बोलेको पैसा पनि लिन्छौँ।
हामी त बोलेको पैसा नि।
काका, आँटो काका, तपाईँ के देख्छ त्यो? तपाईँ के देख्छ त?
प्लास्टिक यत्रो मात्रै छ हौ काका, यो सानो किन?
त्यो बक्स दिनु न, बक्स बक्स।
कहाँ छ त बक्स? आजको प्रोग्राम चाहिँ सम्पन्न भइसक्यो। लगभग काम सकिसकेको छ। यहाँ चाहिँ हामी सबैजना फोटो खिच्ने तर्खरमा छौँ। यहाँ चाहिँ हामी चेलीकोमाहरू, बडी आमाहरू, फुपूजीहरू, बहिनी, अब छोरी भए जति सबै हाम्रो दिवाकोपाका सन्तानहरू छौँ। दिवाकोपाको बुहारी, नातिनी बुहारी, आफ्नो नातिनीहरू सबैजना छौँ है हजुर। उहाँ चाहिँ हाम्रो दिवाकोपा हुनुहुन्छ अनि आज चाहिँ उहाँको 131औँ जन्म जयन्ती परेकोले हामी सबैजना भेला भएका छौँ यहाँनिर कोटेश्वरमा। काम सकेर लाग्यो हो, काम सक्यो अनि अब हामी घर जाँदैछौँ। कस्तो पानीको हिलोको यो बाटो ल्याएको त तिमीले त। उहाँ हेर्नु न, गाडी तान्दैछ। ला अस्ति यो पानीले बिग्रेको बाटो खत्तम भएको, यहाँ त झन् उतासम्म बाढी आएको रहेछ। मेरो अनुहारमा पनि बाढी आइरहेछ यो पानीमा।
खाल्डो त छैन होला नि, यस्तो बाटो ल्यायो क्या। ला सेट ओइ, खाल्डो त छैन नि, यस्तो बाटो हिँड्नु पर्यो यार। सबै हेर्नु न, अस्तिको पानीको बाढीले गर्दाखेरि यता बाढी माथि माथिसम्म आएको रहेछ, सबै यो बार बारसम्म त यस्तो भइरहेछ। अनि यस्तो पनि हुन्छ, खत्तम सब बाढीले ढल्काइसकेको छ। बाटो सबै सफा गर्दैछ। यस्तो भएछ बिजोग, माथि सबै पानी। हामी चाहिँ यस्तो, हामी चाहिँ हेरेको हेरै। नानाहरू चाहिँ अगाडि ट्याक्सीमा गइसक्नुभयो, अनि दाइ अघि नै जानुभएको। रुबल पनि आज त्यसको बास्केटबल खेल्नु जानुपर्ने थियो, त्यही भएर रुबल पनि अघि नै गइसक्यो। अनि अब त्यसको जाँदैछ बिस्तारै। अनि नाना गइसक्यो ट्याक्सीमा सामानहरू बोकेर माथि घर। अब माथि घर गएर भेट्नुपर्छ गाइस है त।
हस् त साथीहरू, आजको दिनको लागि चाहिँ हजुरहरूसँग अब बिदा माग्ने टाइम भइसकेको छ, किनभने हामीलाई एकदम थकाइ लागेको छ। हिजो र आजको कामले गर्दा एकदम थकाइ लागेको भएर अब चाहिँ चाँडो चाँडो र मेरो चाहिँ भिडियोहरू अलिक कम्ती कम्ती आउँदैछ, किनभने मैले त्यति धेरै भिडियोहरू लिनु पाइरहेको छुइनँ। सो मैले जति भिडियोहरू लिनु पाएँ त्यति नै हजुरहरूलाई देखाइरहेको छु। हजुरहरूलाई मन परेमा मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। अनि मलाई कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई
सब्सक्राइब गरिदिनुहोस्।
अनि त्यहाँ बेल पनि छ, बेललाई पनि टिङ टिङ हान्नुहोस्। अनि हजुरहरूलाई हाम्रो भिडियो आउन साथ नोटिफिकेसन आउँछ साथीहरू भन्दै चाहिँ हजुरहरू स्वस्थ रहनुहोला, खुसी रहनुहोला, आफ्नो ख्याल राख्नुहोस् र साथसाथै परिवारको पनि ख्याल राख्नुहोस् भन्दै फेरि पनि भोलि हजुरहरूलाई नयाँ भ्लग लिएर हामी आउने बाचाको साथ आजको दिनको लागि चाहिँ हजुरहरूसँग बिदा माग्न चाहेँ। टाटा, बाई बाई, शुभरात्रि।